मैले भनेको कुरा
यस्तो हो, अब वैचारिक रूपमा विचार मिल्दैन उहाँको, होइन, विचार मिल्दैन एउटा ठाउँमा छ, तर सकेको सहयोग गरेको भने कसरी बुझियो?
बाटो आउने देख्दैन भन्छन्, अनि कति लाने ल्याउने कति बाटो नै देख्दैन, भाडा पनि छैन, कति दिन दिने त
कमजोरी भएर क्या अब भाडा चाहिन्छ, कति दिन लाग्छ, अनि कति भाडा पनि दिनुभयो
हामी उपचार गरौँ।
चारा यो के अरे के पो आलु र अन्डा खानु मन परेको रहेछ।
के खानुहुन्छ भन्दा?
अब के खानुहुन्छ दाइ, म त बिचरा त्यो अवस्था। भगवान सम्झ्यो। अब
के भन्नुहुन्छ त तपाईँ?
अब के भन्न चाहनुहुन्छ त हाम्रो माननीयज्यू हुनुहुन्छ?
भगवानै हाम्रो त भगवानै
होइन, उहाँ चाहिँ हो माननीय भन्दा अगाडि देख्ने तपाईँहरूलाई ल्याउनु।
भने यहाँनिर हाम्रो माननीय अम्बिका संग्रौला म्यामलाई पनि मैले देखिरहेको छु भने हाम्रो अगुवा श्रमदाता माननीयज्यू हुनुहुन्छ, अम्बिका संग्रौला हुनुहुन्छ। उहाँ अगुवा श्रमदाता पनि हुनुहुन्थ्यो। उहाँ हेर्नुहोस् है, उहाँ अगुवा श्रमदाता हुँदाखेरि पनि उहाँको ठुलो छ। यहाँनिर कमला दिदी पनि आउनुभएको छ। ल हेर्नुहोस् है, ओहो, ल हेर्नुहोस् है, यसरी सामानहरू ओसारिरहनु भएको छ। हामी देख्न आदरणीय दिदी चन्द्र दिदी पनि आइसक्नु भएको छ। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ र विभिन्न चाहिँ उहाँ विभिन्न सामानहरू चाहिँ यसरी कति मनकारी हुनुहुन्छ श्रमदाताहरू भन्ने कुरा चाहिँ प्रमाणित गर्दै हुनुहुन्छ भने यहाँनिर
दिँदै हुनुहुन्छ कमला दिदीसँग तपाईँले होइन, अलिकति भनिदिनुहोस् यो कहाँदेखि कसरी यो सामानहरू चाहिँ कलेक्सन गर्नुभयो?
यो सामान चाहिँ हामीले केही सामान घरको पनि एक दुईवटा छ, धेरै चाहिँ हामीले नयाँ
सिलिन्डर पनि ल्याइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् त, एकै यहाँनिर हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू।
म त केही भन्नु सक्दिनँ यो विषयमा त। अब हजुर, धेरै दुःख, यस्तो दुःख चाहिँ लाइफमा अब कसैले पनि नपरोस् जस्तो लाग्छ।
यस्तो यस्तो छ भने यो वाडा कतिको भन्नुभयो? 16मा चाहिँ हजुर यस्तै दिनुभएको छ। यसमा चाहिँ सामानहरू हेर्नु न ल। अब एकैचोटि ल्यायो भने उहाँहरूकोमा राख्ने स्थिति पनि छैन, धेरै उहाँहरू स्टक पनि गर्नु सक्नुहुन्न है। के अरे यस्तो फोहोर गरेर बस्नु भएको छ, त्यो भित्र कोही पनि त्यत्तिकै जानु सक्ने।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु भने यहाँनिर हाम्रो माननीय अम्बिका संग्रौला म्यामलाई पनि मैले देखिरहेको छु भने हाम्रो अगुवा श्रमदाताहरूलाई देखिरहेको छु। यहाँ सामानहरू चाहिँ उहाँले ओसारिरहेको हामी देखिरहेको छौँ। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ अगुवा श्रमदाता हुनुहुन्छ उहाँ भने हाम्रो माननीय ज्यू पनि हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ सामानहरू पुरा सामानहरू चाहिँ उहाँले यसरी सामानहरू ओसार्दै हुनुहुन्छ। अटोबाट ल्याएर दुईवटा अटोबाट चाहिँ ल्याउनु भएको छ। ल हेर्नुहोस् है, ओहो, ल पुरै पुरै ल माननीयज्यूले यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, उहाँ माननीयज्यू हुनुहुन्छ, अम्बिका संग्रौला हुनुहुन्छ। उहाँ अगुवा श्रमदाता पनि हुनुहुन्थ्यो। उहाँ हेर्नुहोस् है, उहाँ अगुवा श्रमदाता हुँदाखेरि पनि उहाँको ठुलो योगदान थियो, ठुलो भूमिका थियो होइन, निकै काम गर्नुहुन्थ्यो। अहिले माननीय भइसके पछाडि पनि उहाँको कामहरूलाई हेर्नुहोस्, यति मजाले काम गर्नुहुन्छ उहाँ। ल हेर्नुहोस् है, हाम्रो यसरी श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ भने यहाँनिर ल यसरी ल हाम्रो आदरणीय दिदी समाजसेवी दिदी पनि आउनुभएको छ। यहाँनिर कमला दिदी पनि आउनुभएको छ। ल हेर्नुहोस् है, ओहो, ल हेर्नुहोस् है, यसरी सामानहरू ओसारिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले सामानहरू ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यति धेरै सामानहरू चाहिँ उहाँले अटोबाट ल्याएर चाहिँ ओसार्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। यहाँनिर यसरी श्रम संस्कृति पार्टीको माटो प्रेमीहरूको चाहिँ निकै गजबको राम्रो पक्ष चाहिँ के भने जब दुःख पर्छ, जब पीडा पर्छ, जब समस्या पर्छ, त्यति बेला चाहिँ श्रम दाताहरू चाहिँ एकजुट भएर एक ढिक्क भएर चाहिँ उहाँले चाहिँ यसरी सहयोग गर्नुहुन्छ। सहयोगको भावना निकै नै गजबको छ, ठुलो छ। ल गुरु, ल पैसा दिँदै हुनुहुन्छ उहाँले, अटोको पैसा दिँदै हुनुहुन्छ भने हाम्रो आदरणीय दिदी चन्द्र दिदी पनि आइसक्नु भएको छ। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ र विभिन्न चाहिँ उहाँ विभिन्न चाहिँ प्रोजेक्टमा उहाँको जिम्मेवारी छ र अहिले देख्न सक्छौँ उहाँ सोह्र निवासी पनि हुनुहुन्छ र हामी देख्न सक्छौँ यहाँनिर हाम्रो यसरी अहिले ल हेर्नुहोस् है, तत्कालै चाहिँ सामानहरू, ओहो ल सामानहरू चाहिँ यसरी कति मनकारी हुनुहुन्छ श्रमदाताहरू भन्ने कुरो चाहिँ प्रमाणित गर्दै हुनुहुन्छ भने यहाँनिर देख्न सक्छौँ। ल हेर्दा हेर्दै सामानहरू चाहिँ उहाँले अटोबाट ल्याइसक्नु भएको छ।
मात्रै हामीले यहाँ आएर यो अवलोकन गरेका थियौँ होइन, अत्यन्तै बिजोग थियो होइन, तर तपाईँले तत्कालै अहिले तपाईँले चाहिँ जे जे सम्भव हुन्छ त्यो चिजहरू ल्याएर यहाँ चाहिँ उहाँहरूलाई दिँदै हुनुहुन्छ कमला दिदीसँग तपाईँले होइन।
हो जाऊ बुनु भित्र सहयोग गर्नु जाऊ, सरसफाइ गर। हजुर
अलिकति भनिदिनुहोस् यो कहाँदेखि कसरी यो सामानहरू चाहिँ कलेक्सन गर्नुभयो?
यो सामान चाहिँ हामीले केही सामान घरको पनि एक दुईवटा छ, धेरै चाहिँ हामीले नयाँ ल्याएका छौँ। ग्यास सिलिन्डर यस्तो आज दिन 2-2.5 घन्टा हामीलाई सिलिन्डर खोज्न लाग्यो कि सिलिन्डरको अभाव छ नि त अहिले।
हजुर। ए अँ
अनि त्यो सिलिन्डर चाहिँ फुल सिलिन्डर चाहिँ नपाएर 2 घन्टा चाहिँ त्यो सिलिन्डर खोज्नु लाग्यो। अब सर्टकटमा भने हर्कबाद यही हो।
यही हो।
आज बिहानदेखिको कार्यक्रम 2-3 घन्टाको कार्यक्रममा हेर्दा हर्कबाद भनेर चाहिँ छोटकरीमा सबैले बुझे हुन्छ, मैले त्यति भने।
श्रम संस्कृति भनेको यही हो।
श्रम संस्कृति भनेको यही हो, हर्कबाद भनेको यही हो, त्यही हो। गरिब निमुखा जनताको चाहिँ आवाज हो यो हर्कबाद हो।
हजुर।
अरू के भन्नु भन्नु। अब म त हतार भइरहेछ, त्यो भित्रको सामान सबै फालेर।
आर्थिक कलेक्सन पनि भयो कि यति छिटो?
आर्थिक कलेक्सन केही छैन, मेरो पर्सनल्ली हो, मेरो भाइको अनि कमला दिदी हुनुहुन्छ, हामी तिनजनाले आफ्नै बलबुताले ल्याएको हो यो चाहिँ।
दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने तपाईँको भिडियो हेरिसकेपछि यहाँ मलाई पठाइदिनु भयो भनेर के पनि भन्दै हुनुहुन्थ्यो होइन कमला दिदीले चाहिँ।
होइन यस्तो हो, अब सिलिन्डर चुलो हामीले धेरै सामान किनेर ल्याएका छौँ नयाँ अहिले। अब केही हामी मिलेर पनि गर्छौँ, केही पर्सनली रूपमा आफ्नो तर्फबाट पनि छ। त्यही हो ल।
ल अब यो भित्र हामी सामान हाल्छौँ होइन।
ल सामान अब हाल्छौँ भित्र।
ल ल त
सिलिन्डर पनि ल्याइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, आहा ल हेर्नुहोस् त, एकै यहाँनिर हेर्नुहोस् ल, यसरी चाहिँ हर्कबाद भनेको यो हो भन्ने खालको माननीयज्यूले भनिसकेपछि सिलिन्डर पनि उहाँको कान्छा भाइले लिएर आउनुभएको छ। निकै दुःख छ अहिले सिलिन्डरको सर्टेज छ र पनि उहाँले जो गर्नुभएको छ, खोजेर ल्याउनु भएको छ। ल हेर्नुहोस् है, अब चाहिँ सामान व्यवस्थापन गर्दै हुनुहुन्छ, भित्र भुलाउँदै हुनुहुन्छ।
भित्र सफा गर्नुपर्छ, भित्र त थोरै थोरै छ हेरौँ।
ल ओहो ल हेर्नुहोस् है, के हुँदैछ भित्र? आहा ल ल सामान यसरी उहाँले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ।
यसरी बस्नु भएको छ होइन।
मास्क निकाल निकाल मेरो एउटा।
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू बस्नुभएको रहेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र यो सफा अघि नै गर्नुपर्ने भनेको थियौँ हामीले, खै गर्नु भएको रहेछ। यो त भएन नि त।
ल हेर्नुहोस् है, यसरी सरसफाइ गर्दै हुनुहुन्छ यहाँनिर।
अब हामी आउँदैछौँ तपाईँहरूकै लागि राम्रोको लागि, तपाईँहरूले पनि गर्न खोज्नु त पऱ्यो नि त, हामीले पनि तपाईँहरूले राम्रो गर्न खोज्ने हो होइन, हो नि।
ल यसरी ल सरसफाइ
यो पक्की घर हो, तर घर पक्की भए तापनि यस्तो छ है साथीहरू, भुन बौलाएको छ साथीहरू।
पक्की घर हो, तर यो व्यवस्थापन नभएकोले गर्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस् त, यस्तो अन्धकार छ तर पक्की घर रहेछ।
यता त डर लाग्यो मलाई।
हो पक्की घर रहेछ, तर अब यहाँ बत्ती केही पनि छैन। हेर्नुहोस् त, ल हेर्नुहोस् है, यस्तो घर रहेछ यहाँनिर।
हेलो,
हेर्नुहोस् त, यहाँनिर पक्की घर छ तर यो स्याहार सुसार नभएर चाहिँ निकै नै अप्ठ्यारो रहेछ।
घर थिएन
ल हेर्नुहोस् त, यसरी पानी चुहेर बिजोग छ यहाँनिर अवस्था, तर यो
भित्र घर सफा गर्दै हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् है।
ल हेर्नुहोस् है,
यहाँ
धेरै फोहोर छ कि
ल हेर्नुहोस् है,
माननीयज्यूहरू यति बेला चाहिँ
धेरै फोहोरै, हजुर धेरै नै छ,
बिहानै यसरी गर्नु है भनेको थियो, तर उहाँहरूले गर्नु भएन रहेछ नि।
हजुर
धेरै बोल्न भ्याइँदैन सर। उहाँहरूले गर्नु भएन सर, उहाँहरूलाई त्यस्तै हो, आमा बाउ बिना होइन, एउटा आफ्नो ठाउँमा उहाँहरूलाई राखेर सम्झिँदा अलिकति उहाँहरूलाई होइन भनौँ न टेन्सनले तनावले त्यो केही गर्नु मन नलागेको होला नि जस्तो लाग्छ होइन। कति कुरा रोग छ उहाँहरूमा, कमसेकम
त्यो नै हो घर हेर्नुहोस्,
यसलाई अब
25-30 वर्षसम्म यसरी एउटा घरमा यसरी होइन दुईटी छोरी मात्रै कोही गार्जेन बिना बस्दाको अवस्था होइन, त्यो आफ्नो ठाउँमा राखेर हेर्दा उहाँहरूलाई
त्यही नै हो। त्यो जुन चाहिँ आमा खस्नु भयो नि गाडीले थिचेर, त्यहाँबाट गएको रहेछ दुइटै
यसलाई हामी
अब कतिसम्म कति कुरा छ होइन, त्यही भएर पनि होला जस्तो लाग्छ। म त केही भन्नु सकिनँ यो विषयमा त अब।
है
हजुर धेरै दुःख, यस्तो दुःख चाहिँ लाइफमा अब कसैलाई पनि नपरोस् जस्तो लाग्छ होइन। आमा बाबाको बिना त्यही पनि आफ्नो कालगतिले उमेर पुगेर बित्नु र एउटा दुर्घटनामा गाडीले हानेर ठाउँ आफ्नो आमालाई मार्नेको अवस्था होइन, अब त्यो चाहिँ पर्नेलाई मात्रै थाहा हुन्छ।
चलाउनु मैला टिप्ने
त्यही भएर खास त यो अस्ति सुरुमा मैले देखेँ होइन, यता आउँदा बहिनीको स्किनमा अलिकति उयो देखेँ,
मैले पिउनु आँटेको थिएँ त्यहाँ।
तपाईँले देख्नु भएको रहेछ है।
सुरुमा मैले देखेको होइन, तर त्यो एक्सर्साइज गर्ने ठाउँमा भेट भएको थियो। अनि बहिनी तपाईँको स्कुलमा के भएको भने यस्तो यस्तो भएको भनेर उहाँले सम्पूर्ण भन्नुभयो। घर कहाँ भन्दा अलिक पर हो भन्नुभयो। र अलिकति अवस्था हेर्दाखेरि नै थाहा हुन्छ नि त मान्छेलाई त होइन।
होइन, यो त नयाँ ल्याएको
अनि के होला जस्तो लागेर चाहिँ फेरि अनि त्यतिकै अब त्यो कता आफ्नै धुनमा मैले बिर्सेँ। फेरि अस्ति यता मम्मी र म हिँड्दै यहाँ वाकिङमा यसो आउँदाखेरि यहाँ बसिरहेको रहेछ। अनि बहिनी तपाईँको घर यो सोद्धाखेरि हजुर ए हो यताउता भन्नुभयो। म त आउनु मन लागेर आएर भित्र हेर्दा त मैले त हालत देखेँ। अनि ठिक्क त्यही समयमा हाम्रो माननीयज्यू अम्बिकाज्यू चाहिँ आउनुभएको अवस्था साह्रै खुसी लाग्यो। अनि पर यस्तो यस्तो छ भनेर अनि उहाँलाई ल्याए पछाडिबाट अनि यो कुरा अगाडि बढेर अनि आज यतिसम्म भयो होइन।
एउटा ल्याउनै पर्ने। नानी ल्याउ त
अब खुसी लाग्यो होइन।
खै म पैसा
बाँचेको मान्छेले एउटा जीवित मान्छेलाई यसरी उद्धार गर्नु हाम्रो ठुलो धर्म हो होइन। यही हो मानव धर्म। बाँचुन्जेल कोही धनीको धनी, कोही यस्तो स्थितिमा अब यो सकिँदैन होइन। त्यही भएर उहाँहरूलाई एउटा सकेको सानो सहयोग आफ्नै घरको जे जति छ नपुगमा किनेर र आफ्नै घरको हामीले पुरै उठाएर ल्याएको छौँ यो सामान आज होइन।
यहाँ किन्न पठाएको खै कति भन्छ?
त्यही भएर एकदम खुसी लागेको छ सर हामीलाई चाहिँ।
अहिले यो सामान नयाँ सामानहरू पनि
यो त अहिले म भन्छु, यो चाहिँ यसको नाम छ नयाँको ताताहरूको
हजुर होइन, त्यो भइहाल्यो होइन। नयाँ सामानहरू पनि छ र पुरानो सामानहरू पनि छ। त्यही
आफूले नचलाई नचलाई पनि लिएर आउनु भएको
नचलाई हजुर त्यो पनि हो। आफू मतलब आफूलाई चाहिने सामान पनि कतिपय ल्याएको छु मैले।
लिएर आउनु
चिया छान्ने छान्ने भोलि आफूलाई बिस्तारै किन्नुलाई भन्दा पनि अब फेरि यहाँ बाहिरबाट आउनु भेट्दैन।
तत्काल अब हामीले पैसा जुटाउने कुरा पनि सकिँदैन पनि।
हजुर भएन हजुर। अनि दुईवटा थालहरू ल्याएको छ, चारवटा गिलास ल्याइदिएको छ होइन। अनि त्यही डब्बा डब्बी, चम्चाहरू चारवटा चम्चाहरू त्यस्तै त्यस्तै गरेर चिया छान्नेहरू त्यस्तै ल्याइदिएको छ। सबै चिनी सिनी सबै भनौँ न घरमा चाहिने सामानहरू ल्याएको छ।
ल अहिले चाहिँ सफा गर्दै हुनुहुन्छ यहाँनिर।
ल सम्पूर्ण दर्शकहरू
घरको चाहिँ उहाँ हुनुहुन्छ, दुईजना हुनुहुँदो रहेछ उहाँहरू र उहाँहरूले अहिले सरसफाइ पनि गर्दै हुनुहुन्छ।
दिदी हुनुहुन्छ। हजुर, सुरु।
नमस्ते। यहाँ चाहिँ आज बिहानै अम्बिका बहिनी चाहिँ उहाँ माननीयज्यू भनौँ न, उहाँले चाहिँ यस्तो यस्तो छ भने यो वाडा कतिको भन्नुभयो?
16।
16मा चाहिँ हजुर यस्तो एकदमै नाजुक अवस्था, दुईवटा दिदी बहिनी बसेको छन् अरे, ओढ्ना ओछ्याउना पनि छैन अरे, खाना पनि छैन अरे, केही पनि छैन अरे भनेर हामी शिव बहिनीलाई पनि बिहानै भेट्न गएको थियौँ। त्यहाँबाट हामी सिधै यहाँ आउँदाखेरि अवस्था एकदम नाजुक थियो। मेरो आवाज मिडिया याम्फू भाइद्वारा चाहिँ हाम्रो एक दुईवटा अन्तर्वार्ता भएको कारणले तुरुन्तै सरिता सुब्बाले हेर्नुभएछ अनि उहाँले 20,000 पठाउनु भयो तुरुन्तै।
ओहो ओहो,
अनि त्यहाँबाट त्यो 20,000मा अब यहाँ मैले यो चुल्हा पनि उहाँकैबाट हो, बेडहरू किनिदिनु भन्नुहुन्थ्यो, बेडहरू चाहिँ उहाँले ल्याउनु भयो होइन।
हजुर,
ओछ्यान विशेष खाँचो रहेछ भनेपछि उहाँ माननीयज्यूहरूबाट बहिनीहरू बुहारीहरूबाट आयो है।
एउटा त यो बेड जोडौँ त। श्रमदान,
त्यहाँ अलिकति छोड्नु।
अनि त्यहाँबाट यहाँ अहिले आवश्यक
जय श्रमदान, जय
जय श्रमदान।
परेको चिजहरू चाहिँ अलिकति खाद्यान्न खानेकुरा अनि चुल्हा अनि ग्यासहरू चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको छ।
श्रमदान। कुन हो कि
यसमा चाहिँ सामानहरू हेरौँ न ल। अब एकैचोटि ल्यायो भने उहाँहरूकोमा राख्ने स्थिति पनि छैन, धेरै उहाँहरू स्टक पनि गर्नु सक्नुहुन्न है।
छैन, यो भनेको तेल भइहाल्यो।
तेल छ यहाँ, तेल छ, यो सिमी यो पनि उहाँबाटै हो, यो बिल बुझाउनुपर्छ मैले। अनि यसबाट उहाँहरूकोबाट चाहिँ नयाँ नयाँ सामान नै आएको छ। थाल यो सरिता सुब्बा, शशि सुब्बा, यो बाल्टिन उहाँबाट हाट हङकङ अमरहाट उहाँले धेरै गर्नुभएको छ नि त हामीलाई जहिले पनि
ए सरिता सुब्बा, शशि सुब्बा, हङकङमा। ओहो,
उहाँहरू भयो। अनि यहाँबाट यहाँ स्थिति हेर्दाखेरि
अनि यहाँ यो लोबेर त जोड्न सघाउनु पर्छ किन?
यो नानीहरूले चाहिँ के अरे
ए फोहोर उठाउनु अघि हामीले भनेको त।
यस्तो फोहोर गरेर बस्नु भएको छ, त्यो भित्र कोही पनि त्यत्तिकै जानु सक्ने।
झुल रहेछ होइन,
मैले झुल अनि
झोल पनि,
झुल नयाँ पुरानो सबै
उहाँकै मार्फतबाट तन्ना छ, बेडहरू चाहिँ उहाँले ल्याउनु भएको छ।
झोलहरू, दालहरू, सुगरहरू रहेछ, दाल, चिनी, दाल।
अनि केही खाजाहरू दाल धेरै नल्याएको उहाँहरूले पनि ल्याएको छ, धेरै ल्यायो भने राख्ने ठाउँ पनि छैन, पानी चुको चुकै छ। त्यसले गर्दा स्केलले भरे भोलि फेरि अब के कसो नानीहरू उहाँहरूको पनि दिमाग चाहिँ ठिक लागेन, किनभने आफूले बसेको ठाउँ पनि बढाल्नु नसक्ने अवस्थाका छन्। त्यही भने मैले उहाँहरूलाई चाहिँ एकदमै बिरामी रहेछ दुईजना। पहिले नै गाडी स्कुलको गाडीले आमालाई किचेर अनि त्यो देख्ने बित्तिकै टाउको रोग लागेछ जेठीलाई। अनि उहाँ चाहिँ त्यो एलर्जी नै एलर्जी भएको कारण फोहोरहरूले हो, यस्तो दूषित छ, त्यो फोहोर भएपछि एलर्जी भयो। उहाँहरूलाई हामी सफा बस्नुपर्छ भनेर पनि थाहा छैन। अब भन्नु न कस्तो अवस्था छ उहाँलाई। अब हामीले शशि सुब्बाले के भन्नुभयो भने सुरुमा सुत्नेको व्यवस्था गरिदिनुहोस्, अनि बिस्तारै के के हुन्छ हामी छौँ हेर्दैछौँ यहाँबाट भन्नुभएको छ। अनि उहाँ हाम्रो माननीय र उहाँ बुहारी के पो हाम्रो नाम पार्वता बुहारी, उहाँहरूले बेडको व्यवस्था गरेपछि अनि मैले यो केही
पार्वता कलाकार पनि हो।
यो बेडहरूको व्यवस्था चाहिँ उहाँहरूले गर्नुभयो, उहाँहरू आफैले गर्नुभयो, त्यो आफै गर्नुभयो।
खादा यो ओछ्यान हजुर उहाँहरूले आफै गरेको तिनीहरू। मैले चाहिँ यो अहिले जति नयाँ छ तन्ना यिनीहरू तन्ना नयाँ पनि ल्याइदिएको एउटा छ, भयो भने किन्ने हो।
मास्क झऱ्यो पहिला फोहोरमा त झर्नु हो।
यिनीहरू फोहोरी छ।
हजुर, भनेपछि अब पैसा अझै उब्रेको होला सायद है।
पैसा 20,000मा अब यो सिलिन्डरको पैसा तिरेको छैन, ग्यासको चुल्हा पनि किनेको हो नि त आज। अब त्यसमा केही उब्रियो भने उनीहरूलाई के आवश्यक छ, अब दबाई आवश्यक छ जस्तो छ। मैले यसो हेर्दाखेरि यहाँ गिलासहरू हजुर उहाँहरूको
त्यो बाँकी पैसाले चाहिँ
चेकअप
त्यो
सिलिन्डर सिल
गराउने दबाई।
चेकअप
प्याक हो है, सिल प्याक
सिलप्याक हो, सिलप्याक हो।
ल ओहो, ल
आज 2.5 घन्टा 3 घन्टा बल्ल बल्ल खोजेर ल्याएको अहिले।
2.5देखि 3 घन्टामा
त्यसको बिल चाहिँ सरिता सुब्बा र शशि सुब्बालाई है
धेरै दुःख।
अनि यहाँ चुलो, अब यस्तोलाई म त दुःख पनि मान्दिनँ हौ, हाम्रो कामै यही हो होइन।
व्यवस्था गरेको छु है।
अब उनीहरू बोल्नु सक्दैन, उनीहरूको आवाज हो हाम्रो, त्यति हो।
मा
अरू कुरा के गर्नु
पक्कै पनि।
कामले बताइरहेछ होइन।
कामले बताउँछ अब।
तर कामले त बतायो, भित्र त अब माननीय ज्यू नै सफा
अनि म सफा गर्दैछु त।
माननीय एक्टिभ छ।
अब सघाउनु पर्यो अलिअलि।
हुन्छ, हामी थप कुराकानी गर्नेछौँ है त।
हजुर हजुर हस् हस्।
ल ल हस्, धन्यवाद।
हाम्रो शशि सुब्बा पटक पटक उहाँहरूले सहयोग गर्नुभएको छ। हामीले उहाँलाई कुरा राखेको पनि होइन, उहाँको न्युज हेर्ने बित्तिकै उहाँले तुरन्त मलाई कल गरिहाल्यो। हामी अम्बिका बहिनीसँग आफै घरको के के सामान लैजाउँ है भन्दा भन्दा ढुङ्गा खोज्दा देउता मिलेको जस्तै भएको छ हामीलाई। यो सुरुवात हो।
फेरि नाम त रानो नभन्नु है।
अब यो सुरुवातमा भएको छ यस्तो, अब पछि फेरि यहाँ आवश्यक पर्ला जस्तो छ, किनभने पानी सबै चुन्ने अवस्था रहेछ नि त होइन। त्यसकारण मलाई लाग्छ यो नानीहरूलाई घोपा क्याम्पमा मेन्टली लग्यो भने निको भइहाल्छ। उहाँहरू सफा गर्ने हाम्रो मेन्टलीलाई त्यस्तो धेरै पैसा लाग्दैन, भयो भने म उहाँहरूलाई एकचोटि जाउँ भन्छु, के भन्छ उहाँहरूले है, एकचोटि लगेर सरसफाइ गरिदिनुपर्छ
चेकअप गराउँदाखेरि
हस् हस्,
नि।
हस् हस्, ल धन्यवाद जानकारीको लागि। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो शशि
सरिता सुब्बा र
यहाँ चाहिँ हाम्रो
सुब्बा र सरिता
उहाँहरूले ल्याउनु भएको
ज्यूले चाहिँ यो सहयोग गर्नुभएको र यो ओछ्याउनेहरू सामानहरू माननीय ज्यूले र हाम्रो के अरे कमला दिदीले चाहिँ आफ्नो घरबाट पनि सामानहरू उपलब्ध गराउनु भएको छ, ग्यासहरू उपलब्ध गराउनु भएको छ।
ओढ्ने, ओछ्याउने, उहाँहरूको पर्सनल लिएर आउनु भएको है।
हामी देख्न सक्छौँ स्टोभहरूदेखि चिनी सबै सामानहरू यहाँ चाहिँ उहाँले एकट्ठा गराउनु भएको छ भने हामी देख्न सक्छौँ यहाँ भित्र सरसफाइ भइरहेको छ।
कसले ल्यायो अहिले?
हेर्नुहोस् है, भित्र यसरी सरसफाइ भइरहेको छ। माननीय ज्यू आफै नै स्वयं बढार कुटार गर्दैछ।
यता राम्रो यता बस्नु भएको भए हुन्थ्यो नि त उहाँहरू होइन। उताभन्दा निकै कम रहेछ नि त यहाँ त।
त्यो
कि अनि होमानो जहाँ छ त्यहाँ बस्ने हो नि त अनि।
हेर्नुहोस् है, यसरी सरसफाइ गर्दै हुनुहुन्छ है।
अब हामी यहाँ दिनै पछि आउँछौँ बहिनी। अब हाल त हामी सफा गरेर जान्छौँ,
हामीले ल्याएको सामानहरू हामी
अनि दिनै पछि आउँछौँ। आज हामी सफा गरेर दुईजना भएर गर्दै गर नि, म यहाँबाट आउँछु।
यसरी सरसफाइ गर्ने काम धमाधम भइरहेको छ, देख्न सक्छौँ।
फोहोर पनि रहेछ यो।
ल निकै फोहोर रहेछ, यहाँ बढार्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, ओहो, ल
अगाडि सफा गरिराख्नु भएको छ।
सफा गरिरहनु भएको छ।
यति ओभानो रहेछ यहीँ बसे पनि त हुन्थ्यो नि उहाँहरू होइन।
यसरी धमाधम चाहिँ माननीयज्यू काम गर्दै हुनुहुन्छ।
कारण पानी चुइरहेको छ।
यसरी चाहिँ सामानहरू निकै नै सरसफाइ भइरहेको छ, यहाँनिर हामी देख्न सक्छौँ।
यतै बस, यतै यतै।
ल उठाउने आयो है,
ओ लोकेश यहाँ आइज त भाइ।
ल यसरी सरसफाइ धमाधम भइरहेको छ।
त्यो क्लिप कहाँ पऱ्यो हौ भाइ? त्यो नि त्यो
ल हेर्नुहोस् है, यसरी धमाधम सरसफाइ गर्ने कामहरू भइरहेको छ।
एउटै।